साथीहरू हेलो नमस्कार, सन्चै हुनुहुन्छ? आज चाहिँ हामी यो चाबेलको के अरे गणेश मन्दिर होइन, गणेश मन्दिरमा आएको छौँ। दुईटी अब यहाँ दुईजना भेटेको छौँ मैले भर्खरै। हामीलाई चिया अर्डर भएर छ, अब चिया खान जाउँ। गणेश मन्दिर चाबेलको एकदमै के अरे राम्रो नामी होइन मन्दिर अरे। सेल्फी चाहिँ हानौँ न त, मन्दिर है त। Face reveal, face reveal. ए अहिले हामी साथीहरू, ल हामी साथीहरू यहाँ भेट्यौँ। ल है, ए पिन्डी ल अर्को कहाँबाट आयो? ए हाम्रो कान्छो भाइ, हामी सबैको कान्छो भाइ। ल सृजना फेरि भेट्यो। यो चाहिँ शुभेच्छा, ए उहाँ चाहिँ शुभेच्छा, सरी मार्छ यसले, उहाँले मलाई, यसले मलाई मार्छ।
कसलाई अरे साथी? कसले लगिदिएको अरे?
छोरी
छोरीलाई हेरौँ।
ल हाम्रो यो छोरीलाई अरे कस्तो राम्रो छ, रिङ पनि, रिङ पनि, यो पनि जोख्ने
अलिकति।
यहाँ छ त केटी, यो उसको राख्नुहोस्। Thank you. यो चाहिँ श्री अटोको के अरे यो श्रेया अटोको होइन चाबीको किरिङ चाहिँ दियो होइन। अब यो झुन्ड्याउने चाहिँ चाबी चाहिँ गएर माग्नु हामी चाबी सृजना चाबी झुन्ड्याउन दियो।
भिडियो क्लिप गरेर पठाइदिए ल, म पठाइदिन्छु त्यसलाई हेर्न। यसलाई सर्ट भिडियो बनाएर पठाइ।
यो ल ओके, यो श्री अटोको चाहिँ चाबीको होइन हाम्रो किरिङको चाहिँ दिनुभयो हाम्रो सृजना साथीले। तर यो यसमा झुन्डिने चाबी दिएको छैन, हामी त्यहीँ क्लेम गर्न आउँदैछौँ। श्री अटोमा हामी क्लेम गर्न आउँछौँ हामी साथीहरू, ऊ र म। अस्तिको भिडियो हेरेन सृजना?
धेरै कान्छो जिब्रो टोक्नु भएको
किन कान्छ? किन? अहिले जाँदाखेरि चाहिँ कान्छोले लान्छ मलाई। अशान्ति सेनाको सेनानी जाँदाखेरि लाने है मलाई, दिदीलाई त्यहाँ।
हुन्छ गाडीमा लान्छु भन्नु न हौ।
अब हामी न्यु रोड जाँदैछौँ होइन। कहाँ जाँदैछौँ?
न्यु रोड, नयाँ सडक।
नयाँ सडक, बालेनले बनाएको सडकमा जाने हो। आउनु न, आउनु नै।
म साउनी दिदी हाम्री
यो उहाँको चाहिँ कहाँ अरे दोकान पसल?
खासा बजार होइन के हो न्यु रोडको खासा चोक।
कुन बजार अरे? खासा चोक, खासा चोकमा छौँ आज हामी यहाँ। उहाँको दोकान चाहिँ यहाँ हो। यो उहाँको मायालु, दिदीको मायालु उहाँ हुनुहुँदो रहेछ। ल है,
आमा यो बोराहरू अब भरे लाने हो, अहिले सामान हाल्ने हो।
यो दसैँको लागि यो दिदी सबै आएको सामान
बाहिर लाने सामानहरू अर्डर गर्छन्, प्याक गरिदिने हो होइन, त्यति हो।
है। कहाँ कहाँ पुग्छ तपाईँको सामान भन्नु त?
आज कहाँ कहाँको छ है सामान? दोलखा रामेछापतिरको छ।
हाम्रो पूर्व पनि जान्छ?
जान्छ किन नजानु, धरान जान्छ।
धरान? धरान जान्छ?
हिजो दाङमा आज
दसैँको अहिले कस्तो भइरहेछ व्यापार?
दसैँको व्यापार के छ दिदी? दसैँको व्यापार के छ? चित्त बुझ्दो छ?
अलिअलि छ, ठिक ठिकै
पोहोर भन्दा त अलि राम्रो होला।
पोहोर पराउनु त अलिक राम्रो छ।
ठिकै छ हौ, त्यस्तै सामान भए अनुसारको बिकेको छ।
होइन, पोहोर भन्दा अलिकति छिटै लागे जस्तो।
ए
पनि सामान भयो भने त बिक्छ नि।
उहाँ चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, भन्नुहोस्, सोध्नुहोस्।
होइन, मैले सोधिसकेँ।
सोध्छ कि?
म चाहिँ बेला बेला थाकेर यो बोरामा लडेँ कि।
थाकेर अनि यहाँ बस्नुभएको है।
मैले गरिसकेर फाइनेन्समा राखिसकेको, अब छैन
बेलुका गएर चाहिँ पैसा गर्नुहुन्छ दिदी? गरिसकेको? ए
ब्याङ्क बन्द भएन त?
सुकोरा भयो।
ब्याङ्क बन्द भयो अब होइन? ल ल, हामीले सुन्दरी जलको पानी खाएको, एकदम कञ्चन पानी अरे।
खान्छन् साथीहरू। मलाई चाहिँ फेरि केही दिनु हुँदैन। एउटा ऊ हुन्छ कि मान्छेको सोख हुन्छ, मलाई फेरि सोख लाग्छ के टिकटक बनाएर मोबाइलमा बोल्नु।
तेरो युट्युबमा हाल दुई चारवटा दिदीको टिकटक। यहाँ नाच्नुपर्छ ल दिदी।
म यहाँ चाहिँ होइन, अन्त चाहिँ नाच्छु नाच्छु त, मलाई कस्तो मनपर्छ।
ए हो, हिजो खाना दिएर नाच्ने त बोलाउनु अरे।
चिया चाहिँ यहीँ खाऊँ न, खाजा माथि जाम्ला।
मिठो चिया भन्नु है।
के भन्नु दिदी कहाँ कहाँ बोलाउनु रे तपाईँलाई?
मजाले टन्न खाना दिने ठाउँ र नाच्ने ठाउँ भयो भने म जान्छु है।
तिज सकिहाल्यो, तिज सकिहाल्यो।
दिएँ नि दह्रो तिजमा नाच।
भ्याइ नभ्याइ भयो होला दिदी तिजमा।
एक दुई दिन त दोहोरियो, अब एकदम इम्पोर्टेन्ट ठाउँमा गएँ होइन, अरू ठाउँमा गइनँ।
साडी कतिवटा चाहिँ?
दुई तिनवटा फेरि
दुई तिनवटा फेरि है
यसपालि नै नयाँ किन्नु।
किने
दिदी फेरि।
किन्न पऱ्यो नि एउटा दुइटा चाहिँ।
त्यही भनेको सधैँ एउटै फेसबुकमा सबै देखिन्छ
कहाँ देखिन्छ दोहोरी एउटा मिलो त्यही हुन्छ। कता जानु हो?
दिदीको पनि टिकटक यस्तो खतरा जान्छन्। दिदीको टिकटक के छ?
मैया कार्की।
मैया कार्की, मैया कार्की 28मा गएर हेर्नु होला उहाँको तिजको भक्कु होइन नाचेको गीतहरू चाहिँ छ,
जेको पनि आउँछ,
जे पसलको
जे
पसलको पनि छ है।
आज आइरहेको छ
पसलको पनि छ अरे। ओहो ल
यस बाँचुन्जेल दसैँ रमाइलो हुन्छ, त्यही गर्नुपर्छ।
रमाइलो गर्ने हो नि होइन र, बाचुन्जेल रमाइलो गर्ने हो नि त होइन।
पर्छ पर्छ, जहाँ गयो त्यस्तै ठाउँमा गएर फिट हुनुपर्छ के।
मरेपछि
हिजो महालक्ष्मीको पूजामा जान नपाएर कस्तो टेन्सन भयो।
हो, त्यही
म चाहिँ गएँ, तपाईँको
ला हाम्रो हिजो
महालक्ष्मीकै थियो क्या।
छ र मलाई
महालक्ष्मी
मेरो साथीको थियो नि, कस्तो रमाइलो हुन्थ्यो है।
जुरेछ नि त, म गएँ नि त।
अहिले रोटी खानलाई राखिदेऊ ल भनिसक्यो।
जुरेको थियो यसलाई
हाम्रो
है।
फेरि रोटी पनि घिउ हालेर च्याम च्याम भएको
महालक्ष्मीकै लिनु
मिठो थियो है, घिउ हालेर मिठो थियो है।
ए अलिक खाँदियो नि तपाईँको बोरा खानु
कत्रो है बिल्डिङ बाफ्रे, वरिपरि
भन्नु न।
त्यो घरको टप फ्लोरमा जाँदा चाहिँ के लिफ्ट चाहिँ
कसलाई बोल्नु?
वरिपरि
चढ्नुपर्छ है?
हाम्रो गोदाम यहाँ त्यहाँ
होइन, योमा यो घरमा
होइन खाने हतार छ त। ल
पखा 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 भन्छन् नि फेरि।
आयो चिया।
कसको फोन आएको?
तिमीहरू आफ्नो पसल गरियो आज मैया दिदीकोमा
सपिङ
आजलाई दसैँ मैया दिदीकोमा आएर दसैँको सपिङ गरियो एक झोला।
आएर गरियो।
के अब यसरी बोक्ने हो अनि गल्ली गल्ली हिँड्ने हो काठमाडौँको।
यो होलसेलमा राम्रो छ, फेरि फेरि आउनु होला अरू पनि।
आस होलसेलमा एकदम सस्तो राम्रो।
मार्केटिङ
यो
के भनेर चिन्छ दिदी?
यहाँ अब के भन्नु,
खासा चोकको
मलाई सम्पर्क गर्नु।
RD fancy store,
के fancy store?
RD fancy store, RD
Aadi RD fancy store रहेछ। म त आधी मात्र सुनेर
हेर्दा त पुरै छ त त्यहाँ।
पुरै हेर्दा त पुरै छ नि। आरडी फेन्सी स्टोर रहेछ उहाँको, एकदम सस्तोमा सुपथ मूल्यमा खासा चोकमा आउनु होला है, पुलिस बिट अगाडि है, एकदमै उहाँलाई आउनु होला।
Khasa Chowk police beat अगाडि।
बिक्रीको लागि पसलमा लानु पर्यो भने पनि
तपाईँहरूलाई बिक्रीको लागि अरू पसलमा लानु पर्यो भने एकदमै घरमै उहाँहरूले होइन सर्भिस डेलिभरी सर्भिस दिनु पनि हुँदो रहेछ।
हामी घरमै पठाइदिन्छौँ, डेलिभरी गरिदिन्छौँ।
ओके, मैले यति बोलेको कति दिनुहुन्छ? ल भेटौँ ल, फेरि मिलेङ्गे मिलेङ्गे।
मलाई त मिलेङ्गे मिलेङ्गे।
आऊ है साथी।
आउनु साथी आऊ।
आहा कस्तो रमाइलो भयो एकछिन भए पनि दिदीसँग छोटो भेटमा रमाइलो भयो दिदी।
अनि साह्रै रमाइलो। भोलि मेरोमा आउनु नि त, अनि यतै सुतौँला भोलि दसैँ पढेर सृजनालाई बिदा गरौँला है।
ल हस्, अनि दिदी अर्कोपल्ट सृजना बाइक आउँदा हामीलाई होलसेल दिने, यही अनुहार हो याद गर्नु।
आमै भिनाजु त झन् कस्तो हुनुहुन्छ, मजाले दिनुहुन्छ, बरु मैले नाफा खानु न भन्दा पनि नाइ भन्नुहुन्छ कि।
हामी एक ठाउँमा जाने भनेको सृजनाको तनावले गर्दाखेरि नि न
जहाँ हो होइन, तर मलाई भिडियो केही सेयर नगर है, तिमीहरू मलाई केही सेयर नगर है, केही छ दुई चार दिनलाई त्यो भ्लग पनि नपठाऊ भ्लग।
हामीलाई ऊ नभ्याउने तनाव भयो उसलाई, नभ्याउने भन्नु त।
होइन, यहाँ सुन्नु न, कति बजेसम्म कहाँ कहाँ के के छ?
अहिलेको हाम्रो प्लान के भयो अरे? सेकुवा कर्नर खोज्दा खोज्दा गरेर अहिले के अरे बाजेको सेकुवा, बाजेको सेकुवा घरमा जाने। झोला तुम्बी बोकेरै जानु परेन। हामी अहिले न्यु रोड बजारमा छौँ। त्यस दसैँ लागे जस्तो छ, निकै चहल पहल छ। गाह्रो छ मलाई होइन, अनि त्यसले गर्दा गाह्रो छ मलाई। अनि सृजना पनि राम्रो हुनुहुन्छ, शुभेच्छा पनि राम्रो हुनुहुन्छ। राम्रो छैन भने पनि बास पाइँदैन।
सुबह चाहिँ
अहिले राम्रो सृजना छैन भन्यो भने अहिले मलाई फेरि धरान फर्किँदिनँ म।
त्यो कति राम्रो है त्यो घन्टाघर, के के हो?
होइन साथी, त्यही स्काई वक क्या, त्यहाँबाट
स्काई वाक।
ए यही हो धरान भने झन्डै।
धरान, त्यहाँबाट सबै काठमाडौँ हेर्ने। धरानै धरानमा धरान छ नि त स्काई वक।
ए त्यहाँ माथि बस्ने हेरेर हेर्ने।
सिसाबाट हेर्ने कस्तो मजा आउँछ।
हो, कहीँ घुमिएन भाइ, कहीँ घुम।
मैले त्यो तँ चाहिँ साँच्चै जुन हिसाबले तँलाई भेट्न आएको नि, पाहुनाको मलाई लाता के गर्छ
रमाइलो भएन क्या।
अब के गर्छ गर्छ अहिले।
गर्छ, आफै के गर्छ गर्छ कि आफैहरू के गर्छ गर्छ कि अनि बात करता है। ल बाजेको सेकुवा, हाम्रो रोहितजीले बाजेको सेकुवा कस्तो खानु मन लागेको छ भने त्यो अस्ति पनि आउँदा भ्याउँदै भ्याएन हामी।
सासा जाने कुरो थियो साँच्ची।
सासा जाने कुरा थियो, हो त नि, किर्तिपुरको सासा जाने कुरा थियो। सासा भनेको। नमस्कार हजुर। ल हामी कहाँ बसौँ? ल हामी बाजेको सेकुवा घरमा आइपुग्यौँ। नमस्कार। ल हामी बाजेको सेकुवा घरमा आइपुगेका छौँ। रोहितजी, हामी बाजेको सेकुवामा आएको छौँ, हामी खान्छौँ अनि तपाईँलाई भन्छौँ कस्तो रहेछ टेस्ट। यहीँ बसौँ। यो चाहिँ बाजेको सेकुवा होइन, बाजेको सेकुवामा हामी
त्यही भनेको हजुरहरूले वास्ता गर्नु भएन, के गर्नु, मामाहरूले वास्ता गर्नु, मामाले वास्ता गर्नु भएन भनेदेखिलाई।
चाहिँ के सेकुवा प्ल्याटर चाहिँ यहाँ आइपुगेको छ। सेकुवा प्ल्याटर यहाँ चिकन मटन सँगसँगै आएर छ। हो, हामी अब थकाली खाना, सादा भेज खाना।
लास्टमा सादा।
अघि मासु खाँदा खाँदा हैरान भएको, अब चाहिँ सादा खाना।
किन?